सौन्दर्य परमात्माको स्वरूप हो। सधैँ केही श्रम तथा व्यायाम गरिरहनु नै सौन्दर्य प्राप्तिको राम्रो उपाय हो। यसो भन्दैमा जति बेला पनि बजारमा पाइने कस्मेटिक्स प्रोडक्ट प्रयोग गर्नु हुँदैन। अनुहारको छालाको चमक र यौवनलाई दीर्घकालीन रूपमा स्वस्थ एवं कान्तिमय बनाउन दिनहुँ 5 मिनट समय दिनुपर्ने हुन्छ। खासमा अनुहारको छालाको चमक बढाउन घरेलु तथा प्राकृतिक उपायहरू के छन्, यस विषयमा आजको यो भिडियो तयार पारेका छौँ। यस हेल्थ टिप्स जिडी च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। अनुहारको छालाको चमक बढाउन हामीले अथवा चाहिँ प्राकृतिक तरिका अथवा विधि के छ भन्ने विषयवस्तुमा पहिलो रहेको छ भिटामिन ई क्याप्सुल। यसले चाउरीपनालाई टाढा राख्न सहयोग गर्दछ। 3वटा भिटामिन ई क्याप्सुललाई एउटा कचौरामा हाल्नुहोस् र त्यसमा 2 चम्चा दही, आधा चम्चा मह र आधा चम्चा कागतीको रस मिसाउनुहोस्। राम्रोसँग फिटेर यो प्याकलाई अनुहारमा लगाउनुहोस् र 10 मिनटसम्म छोड्नुहोस्। त्यसपछि फेसलाई हल्का मसाज गरेर पानीले धुनुहोस्। त्यसै गरी अर्को रहेको छ मुसुरोको दाल। मुसुरोको दाललाई मोटो धुलो बनाई डब्बामा राख्ने। यही मुसुरोको दालको पाउडरले अनुहार धोए छाला गोरो एवं सफा देखिन्छ। त्यसैगरी अर्को रहेको छ काँक्रा। चिल्लो छाला हुनेहरूले काँक्राको रस पुरै अनुहारमा लगाई 10 मिनटसम्म राख्ने र चिसो पानीले अनुहार सफा गर्ने। छालामा अनावश्यक चिल्लो आएर हैरान भएकाका लागि यसले एस्ट्रिजेन्टको काम गर्नुका साथै छाला कसिलो बनाउने काम गर्दछ। त्यसैगरी अर्को रहेको छ गोलभेडा। अनुहारमा चिल्लो आएको तथा कालो दाग देखिएको छ भने टमाटरलाई लेदो बनाई अथवा चाहिँ पुरै अनुहारमा लगाउने, 20 मिनटपछि पानीले अनुहार सफा गर्ने। चिल्लो छालालाई फाइदा हुनुको साथै दाग हटेर छाला सफा एवं सुन्दर देखिन्छ। त्यसैगरी अर्को रहेको छ बेसार। काँचो बेसारको मसिनो लेप दुधमा हाली पातलो घोल बनाएर नुहाउन अघि सम्पूर्ण शरीरमा हल्का मालिस गर्ने। यो मालिसले केही दिनमै सम्पूर्ण शरीरको छालामा निखार आई छाला मुलायम, गोरो एवं बेदाग देखिन्छ। त्यसैगरी अर्को रहेको छ आलु। आँखा वरिपरि कालो घेरा छ भने आलुलाई कोरेसम्म कोर्ने र आँखा माथिबाट कोरेको आलु 15 मिनटसम्म राखेर नियमित रूपमा सफा गर्ने अथवा सफा गरे कालो घेरा समाप्त हुन्छ। त्यसैगरी अर्को रहेको छ मह। महलाई प्राकृतिक मोइस्चराइजर मानिन्छ। छाला सुक्खा छ भने सधैँ राति दुधको तरमा मह मिसाई अनुहारमा लगाएर 20 मिनटपछि सफा गर्दा फाइदा हुन्छ। महले छाला मुलायम एवं चम्किलो बनाउने गर्दछ। त्यसैगरी अर्को रहेको छ अन्डा। अन्डाको प्रयोगले अनुहारको कान्ति वृद्धि हुन्छ। छाला सुक्खा हुन्छ छ भने अन्डाको पहेँलो भागलाई साताको 2 पटक अनुहारमा लगाउने। छाला चिल्लो छ भने अन्डाको सेतो भाग लगाउने। सुक्खा छालामा पहेँलो भाग नियमित लगाए अनुहारको छाला कसिलो हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ मेवा। मेवामा पाइने एन्जाइमको छालाको मृत कोष हटाई नयाँ कोष उत्पन्न गर्छ र छाला मुलायम हुन्छ। मेवाको लेप केही महिना लगाउने हो भने छालाको दाग हटाउँछ अथवा हराउँछ। त्यसैगरी अर्को रहेको छ कागती। छाला सुक्खा छ भने कागतीको रसमा थोरै तर मिसाई अनुहारमा लगाउनु पर्छ। यसो गर्दा छालाको फोहोर निस्किनुका साथै छाला नरम एवं मुलायम हुन्छ। कागतीमा प्राकृतिक ब्लिच भएका कारण यसको प्रयोग दिनहुँ गरे छाला गोरो एवं सफा देखिने गर्दछ। त्यसैगरी अर्को रहेको छ दही। 2 चम्चा दहीमा थोरै मात्रामा बेसन मिसाएर अनुहारमा लगाई 20 मिनटपछि सफा गरे सुक्खा र सामान्य छाला सधैँ चम्किलो देखिन्छ। छाला चिल्लो छ भने 2 चम्चा दहीमा 1 चुटकी बेसार र 1 चम्चा गहुँको चोकर मिसाई लेदो बनाएर अनुहारमा लगाउने र अथवा सुकेपछि चिसो पानीले अनुहार धुने छाला गोरो, बेदाग र चम्किलो देखिन्छ। त्यसैगरी अर्को रहेको छ केरा। सुक्खा छालामा केरालाई दुधमा मिसाई बनाइएको लेप लगाउने र 20 मिनटपछि सफा गर्ने। यो उपाय केही महिना नियमित गरे छालामा एक प्रकारको चमक आउँछ र छाला छिट्टै चाउरी पर्दैन। त्यसैगरी अर्को रहेको छ तुलसीको पात। तुलसीका पातलाई कागतीको रसमा मिसाएर पेस्ट बनाई अनुहारमा लगाएर 20 मिनटपछि सफा गर्दा छाला छालामा भएको दाग एवं चाउरी समाप्त हुन्छ। त्यसैगरी अर्को रहेको छ बदाम। बेलुका आधा कप दुधमा 2-3 दाना बदाम भिजाएर राख्ने र बिहान मसिनो पेस्ट लगाई सुक्खा छाला भएकाहरूले पुरा अनुहारमा लगाई 20 मिनेटपछि सफा गर्ने। यो लेप सुक्खा छालाका लागि अत्यन्तै गुणकारी मानिन्छ। यसबाट छाला मुलायम चम्किलो देखिन्छ भने छाला चाउरी पर्नबाट पनि जोगिने गर्दछ। त्यसैगरी अर्को रहेको छ चना। चनाको बेसनमा दुध मिसाई लेप बनाएर अनुहार धुनुपर्छ। यो उपाय अपनाउँदा अनुहारको छालाको सौन्दर्य वृद्धि हुन्छ। त्यसैगरी अर्को रहेको छ जौ। जौको पिठो दुधमा मिसाएर लेप बनाई अनुहारमा लगाएर 10 देखि 15 मिनेटपछि सफा गर्दा चाया पोतो हटेर जान्छ अनि छाला कसिलो, मुलायम एवं चम्किलो देखिन्छ। त्यसैगरी अर्को रहेको छ पानी। पानी एक सर्वगुण सम्पन्न तरल पदार्थ हो। पानीलाई निश्चित मात्रामा उचित समयमा पिउनाले पनि अनुहारको निखारपन बढाउँछ। दिनमा कम्तीमा पनि 12 देखि 13 गिलास पानी पिउनु राम्रो हुन्छ। साथै अनिद्रा र तनावबाट पनि टाढै रहन उपयुक्त हुन्छ। माथि उल्लेखित विधिहरू अथवा जति हामीले यहाँ विधिहरू भन्यौँ सबै प्राकृतिक भएकोले कुनै एक विधिलाई न्यूनतम 21 दिनसम्म निरन्तर प्रयोग गर्नुहोला र यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य शिक्षा, स्वास्थ्य ज्ञानमूलक भिडियोहरू हेर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानलमा आएर हेर्न नबिर्सनुहोला। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियो परिवारका अन्य सदस्यहरूलाई सेयर पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।